नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायत 10वटा साना पार्टी समूहहरू एकता प्रक्रियामा गएका छन्। बुधबार पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वमा एकीकृत भएका 10वटा कम्युनिस्ट पार्टीहरूले एकता घोषणा सम्मेलन गरे। सम्मेलनमा पार्टीका शीर्ष नेताहरू प्रचण्ड माधव सहित सबै घटकका नेताहरूले संयुक्त रूपमा रिमोट थिचेर उद्घाटन गरेका थिए। एकीकृत पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राखिएको छ भने चुनाव चिन्ह तारा रहेको छ। एकता सम्मेलनमा अघिल्लो दिनसम्म असन्तुष्ट देखिएका नेता झलनाथ खनाल पनि सहभागी भए। मंगलबारसम्म एकता अस्वीकार गर्दै एमालेमा मिसिने या पार्टी पुनर्गठन गर्ने अडान लिएका खनाल बुधबार अचानक एकता प्रक्रियामा सामेल भएका हुन्। मंगलबार एमाले अध्यक्ष केपी ओलीलाई भेटेका खनालले बुधबार बिहानै प्रचण्डसँग भेट गरेका थिए। खनालले समाजवादी कार्यक्रममा जानुपर्ने लगायत चार शर्त पूरा गरेमा एमालेमै फर्कने धारणा राख्दै आएका थिए। तर ओलीसँग कुरा नमिलेपछि उनी अन्तत प्रचण्ड माधवकै लाइनमा सामेल भएका हुन्। सम्मेलनमा प्रचण्ड माधव सहित Nepal Samajwadi party, Jansamajwadi party Nepal, Nepal communist party, Nekapa Samajwadi, Nekapa माओवादी समाजवादी, नेकपा साम्यवादी, माओवादी कम्युनिस्ट केन्द्र र देशभक्त समाजवादी मोर्चा लगायतका 10वटा कम्युनिस्ट पार्टीका नेताहरू सहभागी थिए। यद्यपि एकता गरिरहँदा मुख्य घटक दलभित्रै पनि अर्को भुइँचालो गएको छ। एकातिर मन मिल्नेहरू एकाकार हुँदा अर्कोतिर असन्तुष्ट नेताहरू धमाधम बाहिरिने लहर चलेको छ, जसले गर्दा एकताको औचित्यमाथि प्रश्न उठेको छ। आइतबार माओवादी समाजवादी सहित 8वटा दलबीच एकता गर्ने सहमतिमा हस्ताक्षर भएको थियो। समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्न बृहत कम्युनिस्ट आन्दोलनको एकीकरण गर्ने भनिए पनि माओवादी र एकीकृत समाजवादीले आफ्नै नेताहरूलाई एकाकार गर्न सकेनन्। फलस्वरूप दुवै पार्टीबाट एक एक समूह अलग भएका छन्। विगतदेखि नै पार्टीभित्र अध्यक्ष प्रचण्डसँग संघर्ष गर्दै आएका माओवादी केन्द्रका नेता जनार्दन शर्माले एकताप्रति असन्तुष्टि जनाउँदै अलग भएको घोषणा गरेका छन्। शर्माले माओवादी केन्द्र छाडेर प्रगतिशील अभियान नेपाल सञ्चालन गर्न लागेको जानकारी पनि दिए। उनीसँगै माओवादी केन्द्रबाट नेता राम कार्कीको समूह पनि बाहिरिएको छ। कार्कीले खास गरेर आफूहरूको पिँढीले नालायक नेतृत्वलाई प्रतिस्थापन गर्ने ल्याकत राख्न नसकेको स्वीकार गरे। हाल नेपालको कम्युनिस्ट आन्दोलन विघटन हुन पुगेको उनको भनाइ थियो।
विगत केही समयदेखि, केही वर्षदेखि पार्टीलाई रूपान्तरण गर्ने, माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई सुशासनको पक्षमा र जनतातिर जवाबदेही बनाउने, पार्टीभित्र विधि पद्धति लागू गर्ने र पार्टीलाई समग्र रूपले पुनर्गठन गरेर पुनर्संरचना गरेर अगाडि बढाउने बहस हामीले गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। र पछिल्लो समयसम्म आइपुग्दा जेनजी आन्दोलनले पनि स्पष्ट गरिसक्यो पार्टी दलतन्त्रको कुरा, नेतातन्त्रको कुरा, भ्रष्टाचारको कुरा, त्यसकै जगमा जेनजी विद्रोह भयो, त्यसले पनि स्पष्ट गरिसकेको छ। र यो यथार्थ कुरालाई रूपान्तर गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ, जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ।
खास गरेर हाम्रो पिँढीले हाम्रो नालायक नेतृत्वलाई प्रतिस्थापन गर्ने ल्याकत राखेन। नेपालको कम्युनिस्ट आन्दोलन आज विघटन हुन पुगेको छ। केही नेताहरूको लागि र ती नेताको वरिपरि बस्ने शिष्य मण्डलका निम्ति पार्टी छ, तर जनताको नजरबाट हेर्दा, जेनजीको नजरबाट हेर्दा 23 र 24 मा हामीले देख्यौँ कि पार्टीहरू विघटित भएका छन्, पार्टीहरूको केही अस्तित्व छैन। नेपालका जेनजीहरूले, नवयुवाहरूको जुन भावना हो भ्रष्टाचार मेटाइदिउँ भन्ने, तर अहिले भ्रष्टाचारका मुद्दा लागेका मान्छेहरू, भ्रष्टाचारको अभियोग लागेका नेताहरू चाहिँ टाउकोमा कल्की झुन्ड्याएर ठुल्ठुलो पदमा पुगेर यहाँ एकताको स्वाङ गर्दैछन्।
उता नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भूषालले आफ्नो नेतृत्वमा समाजवादी पार्टी पुनर्गठन गर्ने बताएका छन्। एकता प्रक्रियामा असन्तुष्ट रहेका भूषालले मंगिर पहिलो हप्तामा पार्टीको राष्ट्रिय भेला गर्ने बताएका छन्। पार्टीको बहुमत केन्द्रीय समितिले माओवादीसँग आत्मसमर्पण गरेको उनको आरोप छ, तर जिल्ला तहमा भने आफूहरूको बहुमत रहेको उनको दावी छ। राजनीतिक रूपमा एकीकृत समाजवादी पार्टी क्रियाशील रहने बताउँदै उनले स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समिति, प्रदेश, जिल्ला, विभिन्न विभागमा रहेका धेरै नेताहरू समाजवादीमा नै रहने दावी गरे।
यो धेरै सुखद कुरा हो।
कि केन्द्रीय कमिटीको बहुसङ्ख्या अहिले गएर आत्मसमर्पण गरे पनि एउटा टिम बाँकी छ, पदाधिकारीमा कम होला, स्ट्यान्डिङ कमिटीमा अलिकति छ, के अरे पोलिट ब्युरोमा अलि बढी साथी छन्, सेन्ट्रल कमिटीमा त्यो सङ्ख्या बढ्छ र जिल्लामा कमसेकम जिल्लामा कुरा गर्ने हो भनेदेखि अहिले हामी बहुमतमा छौँ। त्यो चाहिँ हामीले निस्सन्देह भन्न सक्छौँ, हामी प्रमाणित गरेर देखाउन सक्छौँ। कानुनी रूपमा के हुन्छ त्यो अर्को कुरा हो, राजनीतिक रूपमा आफ्नै ठाउँमा रहनु होला। जिल्ला कमिटी छन्, के छन्, प्रदेश कमिटी छन्, प्रदेश कमिटीको सदस्य वा पदाधिकारी हुनुहुन्छ, गाउँ कमिटी छन्, विभागहरू छन्, जनसङ्गठनहरू छन्, तिनीहरू नै वैधानिक हुन् है। अहिले हाम्रा लागि राजनीतिक रूपले तिनीहरू वैधानिक हुन्। आफ्नै ठाउँमा नेकपा एकीकृत समाजवादीकै रूपमा रहेर क्रियाशील रहिरहनु होला। हामी आउने मङ्सिर पहिलो हप्तासम्म राष्ट्रिय भेला गर्छौँ। त्यो राष्ट्रिय भेलामा ती क्रान्तिकारीहरू जम्मा हुनेछन् र त्यस हामी जम्मा हुनेछौँ र अनि अब कसरी जाने भन्ने कुरा हामीले त्यहीँबाट लोकतान्त्रिक हिसाबले छलफल गरेर, अझै गम्भीर छलफल गरेर हामीले हाम्रो बाटो तय गर्नेछौँ।
यसैगरी एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीको समूह भने माओपार्टी एमालेमा नै एकताबद्ध हुने पक्षमा रहेको छ। बुधबार आफ्ना समूहका नेताहरूसहित पत्रकार सम्मेलन गरी झाँक्री र नेता कृष्णकुमार श्रेष्ठले आफूहरू एमालेमा बिना शर्त फर्कने बताएका छन्। देशभरका एकीकृत समाजवादी पार्टीमा आबद्ध नेता कार्यकर्ताहरूलाई पनि आफूहरू उभिएको ठाउँमा एकताबद्ध भएर उभिन झाँक्रीले आह्वान गरिन्।
एउटा 3 लाख सानसुनको पार्टी थियो हाम्रो, आज त्यो पार्टी पनि छैन। अनि पार्टी छैन भने के गर्छौँ त भन्दा हामीले विचार र सिद्धान्त मिल्नेसँग हामी पार्टीमा हामी एकताबद्ध हुने नै हो। किसान दाइले त फोरकास्ट गरिहाल्नुभयो, एकताबद्ध हुने नै हो। त्यसो गर्दा हामीले कम्तीमा रूपान्तरित हिसाबले हामी जाउँ, हामी पनि रूपान्तरण हुन आवश्यक छ भन्ने कुरा छ। र अहिले हामीले यति पज गरेर हाम्रो यात्रा अवरुद्ध छ, हाम्रो पार्टी विभाजन विघटन भएको छ। नयाँ बाटोका लागि हामीले केही कुरा देशैभरि भएका, देशैभरि नेकपा एकीकृत समाजवादीका नाममा सङ्गठित हुनुभएका वडा तहदेखि केन्द्रीय कमिटीसम्म, विभिन्न जनसङ्गठनदेखि जनवर्गीय सङ्गठनसम्मका सबै साथीहरूलाई एकताबद्ध भएर हामी उभियौँ। आजको दिनमा यहाँ उभियौँ। यहाँ उभिएर हामीले हाम्रो नेतृत्वमा भयङ्कर ठुलो पार्टी बनाउँछौँ भन्ने कुराको घोषणा या दाबी गरिरहेका छैनौँ, किनकि त्यो वास्तविकतामा आज समाज छ कि छैन भन्ने कुरा तपाईँहरूले नै भन्नुहुन्छ।
यसरी एकातिर कम्युनिस्ट शक्तिहरू एकीकृत हुनुपर्ने भन्दै पार्टी एकता भइरहँदा अर्कोतिर तिनै पार्टी चोइटिएर नयाँ समूह खडा भइरहेका छन्।